तपाईँको बिजनेसको पर्पस पनि एउटा के हुनुपर्छ भने मेरो कम्पनीको सर्भिस होस् या प्रडक्ट होस्, मैले मेरो कस्टमरलाई चाहिँ वाउ फिल गराउनुपर्छ, अनि मात्रै त्यो कस्टमर ममा रिटर्न भइरहन्छ र त्यसले मोर कस्टमर, मोर कस्टमर ल्याइरहन्छ। That is अर्को कुरो भने चेन्जिङ लाइफ्स। तपाईँको कम्पनीको प्रडक्ट एन्ड सर्भिसको जति पनि छ, व्यक्तिको लाइफमा केही न केही परिवर्तन आउनुपर्छ। मैले कुनै कम्पनीको प्रडक्ट र सर्भिस मैले युज गरेको छु भने त्यो चिजले मेरो लाइफमा केही न केही परिवर्तन आउनुपर्छ, यो चिज हुनुपर्छ। अनि क्रिएटिङ कस्टमर, अब कस्टमर त क्रिएट गर्दै पर्छ। तपाईँ कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने 5जना कस्टमर त पुग्दैन, 10जना कस्टमर त पुग्दैन, मोर कस्टमर के गर्नुपर्छ, क्रिएट गर्नुपर्छ। हजुरको रेस्टुरेन्ट व्यवसाय छ भनेदेखि अब तपाईँलाई चाहिँ 5जना मात्रै रेस्टुरेन्टमा चाहिँ कस्टमर आएर पुग्छ त? पुग्दैन नि। मोर कस्टमर हामीले के गर्नुपर्छ, क्रिएटिङ गर्नुपर्छ। Then after retaining customer, र त्यही कस्टमर पनि के हुनुपर्छ, बारम्बार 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 रिपिट भइरहनुपर्छ। अब यो होटलमा कोही एकजना कस्टमर आउँदैछ र यहाँको सर्भिस उसले लिएको छ भने उसले वान टाइम सर्भिस दिँदामा यो होटललाई केही पनि फरक पर्दैन, उसको बिजनेसमा रेभेन्यूमा खासै ठुलो असर पर्दैन। जब त्यो कस्टमर रिटेन हुन्छ नि, अनि मात्र यो होटलको अथवा कुनै पनि बिजनेसको चाहिँ रेभेन्यूमा असर पर्छ। मेरो प्रडक्ट एन्ड सर्भिसले कस्टमरको लागि वाउ फिल गरेको छ कि छैन। र अर्को कुरो भनेको बिजनेस भनेको रिलेसन बिल्ड गर्ने काम। हामीले जहिले पनि सेल्स गर्नतिर हामी लागिरह्यौँ भने हाम्रो बिजनेस कहिले पनि हुँदैन। Focus on the relationship, not the sales. होइन, के अरे जहिले पनि सेल्समा हामीले रिलेसनलाई हामी मोर फोकस हामी गर्नुपर्ने हुन्छ। अब how to sell a product and service, म तपाईँलाई दुईवटा कुरा गर्छु। Consider yourself as a consultant. अब बुझ्नुहोस् है, consider yourself as a consultant, not the sales. हामी मार्केटमा कुनै पनि प्रडक्टको बारेमा भन्न गइरहेछौँ भने हामी सेल्सम्यान बनेर जाने होइन कि कन्सल्टेन्ट बनेर जाने। कन्सल्टेन्ट भने के हो? त्यो व्यक्तिले त्यो अगाडिको जो एउटा कस्टमर छ उसको प्रब्लम सल्भ गर्छ क्या। हामी हस्पिटल जान्छौँ, डक्टरले हामीलाई के गर्छ, एकैचोटि चाहिँ प्रेसक्रिप्सन लेखेर यो औषधि खाऊ भन्छ कि उसले एक्जामाइन गर्छ सुरुमा, किन आउनुभयो, के प्रब्लम भयो, कति दिनदेखि प्रब्लम भयो, पेट दुख्यो कि टाउको दुख्यो कि, यावत हो नि, that is called examine. अनि त्यस पछाडि उसले के गर्छ, त्यो एक्जामाइन गरिसके पछाडि अब यो व्यक्तिले यो चिज भएको रहेछ है, अब यसलाई डायग्नोस गर्नु पर्यो। Then after डायग्नोसिसतिर जान्छ, या एक्सरे गर भन्ला, या ब्लड टेस्ट गर भन, या एमआरआई गर भन्ला, सबै छ नि त, त्यो सबै चिज गर भन्छ। Then after लास्टमा मात्रै ट्रिटमेन्ट हुन्छ। यो हो नि त बात। हामी सुरुमै ट्रिटमेन्ट गर्नतिर लाग्छौँ क्या। मैले कुनै प्रडक्ट बोकेको छु भने मैले मान्छे पाइहालेँ, अब म बेच्न थालिहाल्छु क्या। त्यो के हो? ट्रिटमेन्ट। उसलाई पेट दुखेको छ कि छैन, टाउको दुखेको छ कि छैन, होइन सर? त्यो के पनि सोध्दैन, सुरुमै प्रडक्ट बेच्नतिर लाग्छौँ क्या। मैले अगाडि भनेँ नि, बोल्नेको पिठो बिक्छ, हामीले सबै ठाउँमा सुने हो नि, अब बोल्नेको पिठो बिक्दैन। अब जसले यो तिनवटालाई फलो गर्छ नि, examine, diagnosis and then treatment, your sales is close. त्यस कारणले हामीले जहिले पनि हामी सेल्सम्यान माइन्डसेट भएर काम गर्ने भन्दा पनि कन्सल्टेन्ट भएर काम गर्नुपर्छ। कन्सल्टेन्टले उसको प्रब्लमलाई सोल्युसन दिन्छ, उसको प्रब्लमलाई सल्भ गरिदिने काम गर्छ त्यो कन्सल्टेन्ट। अब सेल्सम्यानको भाषा परिवर्तन भइसक्यो। कोही मान्छे झोलामा सामान बोकेर आएको छ मानिलिउँ यही हलमा, र हामीलाई केही भन्दैछ उसले यो प्रोडक्ट किन भनेर। अब हामीले त्यो मान्छेको प्रोडक्ट किन्छौँ? किन्दैनौँ। पहिला किन्थ्यो, बोल्नेको पिठो बिक्छ भनेको त्यो हो, तर अब हामी किन्दैनौँ। अब हामीलाई किन हामी त्यो व्यक्तिसँग प्रोडक्ट किन्दैनौँ थाहा छ? ट्रस्ट नै छैन, क्रेडिबिलिटी नै छैन, बोतलमा चाहिँ लेखेकै छ, लेबल लगाएकै छ, तर हामीलाई डाउट छ, यो प्रोडक्ट यसले जे कुरा भनिरहेको छ यो प्रोडक्टमा सायद त्यो नहोला भनेर हामी डाउट प्रोडक्ट किन्दैनौँ। जोसँग हामी क्रेडिबिलिटी हामीले गेन गर्छौँ, ट्रस्ट गर्छौँ, त्यो व्यक्तिको हामी प्रोडक्ट हामी किन्छौँ। अब यो भन्दै गर्दा म त सर्भिस बेसमा छु, यो सरले त मलाई प्रोडक्ट प्रोडक्ट भनिरहनु भएको छ, मैले कुनै पनि प्रोडक्ट बेच्दिनँ, त्यो लागिरहेको होला। तपाईँ आफै एउटा प्रडक्ट हो क्या, तपाईँले कुनै प्रडक्ट बेचिरहनु पर्दैन क्या। जस्तो मानिलिउँ मेरो यो प्रडक्ट भनिरहनै पर्दैन, तपाईँ आफै it's a product. तपाईँ कुनै पनि अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने तपाईँ त्यो अर्गनाइजेसनको एउटा प्रडक्ट हो। जस्तो हाम्रो team Excel LED and sound पार्टनरमा हुनुहुन्छ, उहाँ सरल हुनुहुन्छ। अब उहाँहरूलाई कहाँ हामीले प्रडक्ट बेच्छौँ? हाम्रो त एलइडी व्यक्ति पनि होइन लागिरहेको होला, उहाँहरू टिम एक्सेलको प्रडक्ट हो होइन। लगभग 2 वर्षभन्दा बढी भइसक्यो हामी टिम एक्सेलसँग जुनैसुकै कार्यक्रम पनि हामीसँग साथ टिम एक्सेलले हामीलाई दिइरहनु भएको छ। त्यो किन? उहाँहरूसँग क्रेडिबिलिटी छ मसँग, म उहाँहरूलाई ट्रस्ट गर्छु क्या, म उहाँहरूलाई ट्रस्ट गर्छु, त्यो क्रेडिबिलिटी छ। उहाँहरूले एक खालको वाउ फिलिङ्स मलाई गराउनु भएको छ र म उहाँको जहिले पनि उहाँहरूको लागि रिटेनिङ कस्टमर हो कि। अनि म कस्टमरद्वारा पनि उहाँहरूलाई मैले कस्टमर दिन्छु, that is called creating customer. अब हाम्रो जहिले पनि मगज के हुनुपर्छ भने, मानिलिउँ हाम्रो रमदाबाट पनि म्याम बस्नु भएको छ, यहाँ रमदाको चाहिँ तपाईँ प्रडक्ट हो। अब तपाईँसँग कोही मान्छे आएर कुरा गर्दै गर्दा त्यो व्यक्तिले यो फिल हुनुपर्छ क्या। त्यहाँ सबै कुरो नभए पनि यो माथिको चाहिँ हुनैपर्छ, टु गिभ वाउ एक्सपिरियन्स। कतिपय ठाउँमा त हामी त त्यति गएको छौँ, फर्केर आएको छौँ, दोबारा नाम पनि ल्याएको छैनौँ हामीले, किन? वाउ एक्सपिरियन्सै भएन। अब मेरो ट्रेनिङमा तपाईँले पनि पाउनुहुन्छ क्या, यहाँ मेरो ट्रेनिङ लिनु हो, तपाईँहरूले गएर चाहिँ अरूलाई एडभोकेट गरिहाल्नुपर्छ, त्यो आवश्यक छैन। बट यहाँबाट तपाईँले एक्सपेक्ट गरेको भन्दा केही बढी पाउनुभयो हो, यो ट्रेनिङमा चाहिँ राम्रो चिज थियो है भन्ने कुरा तपाईँले लानुभयो भने तपाईँले आफूले आफूलाई वाउ एक्सपिरियन्स फिल गर्नुहुन्छ। अब यो वाउ एक्सपिरियन्स फिल के हुन्छ? मेरो विदाउट कस्टको क्रिएटिङ कस्टमरको लागि तपाईँले काम गर्नुहुन्छ, मैले कुनै स्यालेरी दिनु पर्दैन तपाईँहरूलाई। र बिजनेसको पर्पस यही हो। तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, अब अर्को पाटोमा जाउँ। हामी बिजनेसमा जहिले पनि टार्गेट राख्छौँ, गोल्स बनाउँछौँ, सेल्सको टार्गेट हुन्छ नि। तर अहिले के छ भने तपाईँले कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको meaning, purpose leads to inspiration, then target and goals. तपाईँको मिनिङ र पर्पसले चाहिँ तपाईँको बिजनेस गर्नलाई इन्सपिरेसनमा बदल्छ, then after तपाईँको सेल्स एन्ड टार्गेट कम्प्लिट हुन्छ। म बन्नुपर्ने एउटा चाहिँ एक्स्ट्राअर्डिनरी पर्सनालिटी, सक्सेसफुल पर्सन बन्नुपर्ने थियो, तर बनिनँ। भनाइको मतलब चाहिँ यो जुन सिक्वेन्सको कुरा मैले गरेको थिएँ, यहाँ गोलमाल छ। तपाईँको पहिलो कुरो मिनिङ र पर्पस चाहिँ क्लियर हुनुपर्छ बिजनेसमा। त्यसले के गर्छ, तपाईँको इन्सपिरेसनलाई त्यसले लिड गर्छ, then after तपाईँको सेल्स एन्ड गोल्सलाई त्यसले टार्गेट कम्प्लिट गराउँछ। क्लियर? हामी जुनसुकै संस्थामा काम गरौँ या सेल्फ इम्प्लोय भएर काम गरौँ, यो पर्पस हुन आवश्यक छ। अनि मात्र तपाईँले एउटा रियल बिजनेसको फ्रुट्स तपाईँले पाउनुहुन्छ।